समयको व्यवस्थापन, टाइम म्यानेजमेन्ट, पाठ 3।
मैले समयलाई नष्ट गरेँ र अब समयले मलाई नष्ट गरिरहेको छ। सेक्सपियर। समयलाई नष्ट नगर, किनकि यही जीवनको निर्माण तत्त्व हो। फ्र्याङ्कलिन। समय महान शिक्षक हो। एडमन्ड बर्क। समयको सदुपयोगले नै मानिस धनी बन्छ। समय शक्ति हो। हामीले समयको महत्त्व बुझ्नुपर्छ। स्वेट माइन। समय नै धन हो। बेन्जामिन फ्र्याङ्कलिन। आजसम्म यस्तो मूर्ख व्यक्ति जन्मेको छैन जसले रुपियाँ पैसालाई आगोले जलाएर नष्ट गरेको छ। तर संसारमा धेरैजना यस्ता मूर्ख मानिसहरू छन् कि जसले समयलाई खेर फालिरहेका छन्, व्यर्थको कुरामा समय बिताइरहेका छन्। समयलाई व्यर्थको कुरामा नष्ट गर्नु भनेको नै धन सम्पत्तिलाई नष्ट गर्नु हो। यदि समयको ठिक सदुपयोग गर्ने हो भनेदेखि एक एक सेकेन्डले तपाईँलाई रुपियाँ पैसा कमाउन मद्दत गर्नेछ। जीवनमा एक दिन मात्र समयको सदुपयोग गरेर पुग्दैन। हरेक दिन समयलाई सही प्रकारले चलाउनु पर्छ, किनकि समय व्यवस्थापन गर्न नसकेसम्म जीवन व्यवस्थापन गर्न सकिँदैन। जीवनको उमेर र समयको माग अनुसार सिक्ने कुरामा लगानी गर्नुपर्छ। परमेश्वरको वचनले समयको सही सदुपयोग गर्न आज्ञा दिएको छ। एफिसीको पुस्तक 5 अध्यायको 16 पदमा यसरी लेखिएको छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। कलस्सीको पुस्तक 4 अध्यायको 5 पदमा यसरी लेखिएको छ, समयको पुरा सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। उपदेशक 3 अध्यायमा सबै कुराको समय हुन्छ र ती सबै परिस्थितिलाई ठिक प्रकारले धैर्य धारण गर्दै सामना गर्नुपर्छ भनेर सोलोमनले उपदेश दिएका छन्। समयको सदुपयोग गर्ने व्यक्ति मेहनती र लगनशील हुन्छ। हितोपदेश 10 अध्यायको 4 पदमा यसरी लेखिएको छ, अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। समयको सही सदुपयोग गर्नको लागि हरेक दिन के काम गर्ने, के कुरा सिक्ने, के कुरामा समय बिताउने भन्ने कुराको योजना बनाउनु पर्छ। धेरैजनाले भन्छन् कि समयले मलाई साथ दिएन, समयले मेरो भाग्य ठग्यो, तर समयले कसैलाई ठग्दैन। समयले सबैलाई बराबर साथ दिन्छ। हामीहरूले समयलाई चिन्नु पर्दछ। एक दिनको लागि के गर्ने, एक हप्ताको लागि, एक महिनाको लागि, एक वर्षको लागि र जीवनभरिकै लागि अलग अलग प्रकारले योजना बनाएर त्यो उद्देश्य प्राप्त गर्नको लागि समयको प्रयोग गर्नुपर्दछ। प्रत्येक मानवको जीवनशैली फरक फरक खाले छ। कहिलेकाहीँ धेरै व्यस्त भएर एकै दिनमा धेरै काम गर्नुपर्ने हुन्छ र सबै काम एकै दिनमा गर्न सकिँदैन। त्यस्तो बेलामा कुन काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ त्यसलाई प्राथमिकता दिनुपर्छ। कहिलेकाहीँ केही काम हुँदैन, पुरा दिनभरि फुर्सद हुन्छ। फुर्सदको समयमा पनि केही कुरा सिक्ने, अध्ययन गर्ने, सिप सिक्ने कुरामा ध्यान दिनुपर्छ। मनोरञ्जन हुने कुरामा सजिलै लामो समय बिताउन सकिन्छ। दिनभरि फिल्म हेर्ने, युट्युब हेर्ने, मोबाइल चलाउने, गफ गर्ने, घुमघाम गर्ने, खानपिन गर्ने काममा समय बिताउन गाह्रो हुँदैन। तर मेहनत गर्ने, सिक्ने, कसरत गर्ने, अभ्यास गर्ने, खोज अनुसन्धान गर्ने, पढ्ने, लेख्ने कुरा कठिन हुन्छ। जीवनमा 100वटा फिल्म हेरेर मनोरञ्जन गर्नुभन्दा एउटा पुस्तक पढ्नु चाहिँ अझ असल र प्रभावकारी हुन्छ।
हरेक दिन योजना बनाउनुहोस्।
बिना योजना समयको सही व्यवस्थापन गर्न सकिँदैन। बिहान उठ्ने बित्तिकै प्रभुसँग केही समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्, प्रभुसँग एकान्त समय बिताउनुहोस् अनि दिनभरिको कामको योजना गर्नुहोस्। आजको दिनमा तपाईँको मुख्य काम के हो? बिहान, दिउँसो अनि बेलुका के के काम छ? तपाईँले कसलाई भेट्नुपर्नेछ, कुन कुन ठाउँमा जानुपर्नेछ, सबै कुराको योजना बनाउँदै कुन काम पहिला सक्ने भनेर महत्त्वको आधारमा प्राथमिकता दिँदै कामहरू सक्दै जानुपर्छ। प्रत्येक बिहान आफ्नो मनमा यो कुरा सोच्नुहोस् कि समय खेर फाल्नु भनेको मेरो जीवन खेर जानु हो।
आफ्नो जिम्मेवारीहरू र कर्तव्य पत्ता लगाउनुहोस् र इमान्दार साथ जिम्मेवारी वहन गर्नुहोस्। परमेश्वरको अगुवाई खोज्नुहोस्। कुनै पनि कुरामा दोधारमा पर्दा प्रार्थनाद्वारा निचोडमा पुग्नुहोस्। प्रत्येक दिन बेलुका सुत्नुभन्दा अघि एकपटक आजको दिन कसरी बित्यो भनेर मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँले समयको दुरुपयोग गरेर समय चाहिँ खेर गएको छ भने प्रभुसँग क्षमा माग्नुहोस्, किनकि तपाईँलाई दिएको प्रत्येक सेकेन्ड सेकेन्ड परमेश्वरको उपहार हो। परमेश्वरले दिनुभएको समय उहाँकै इच्छा अनुसार चलाउनुपर्छ।
समयको सही सदुपयोग गर्नको लागि खराब सङ्गत छोड्नुहोस्।
1. खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 33 पद। 2. खराब व्यक्तिले समस्या उत्पन्न गराउँछ। हितोपदेशको पुस्तक 16 अध्यायको 28 र 29 पद। 3. पापीहरूको बहकाउमा नलाग। हितोपदेशको पुस्तक 1 अध्यायको 10 पद। 4. कुरौटेदेखि अलग बस। हितोपदेशको पुस्तक 20 अध्यायको 19 पद। 5. रिसाउने मानिससँग सङ्गत नगर। हितोपदेशको पुस्तक 22 अध्यायको 24 र 25 पद। 6. मूर्ख मानिसदेखि टाढै बस। हितोपदेशको पुस्तक 14 अध्यायको 7 पद। 7. बुद्धिमान मानिससँग हिँड्ने मान्छे बुद्धिमान नै बन्छ। हितोपदेशको पुस्तक 13 अध्यायको 20 पद। 8. गिल्ला गर्नेको सङ्गतमा बस्नु हुँदैन। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 1 पद। 9. छली, कपटी र दुष्ट मानिसबाट टाढा बस्नु। भजन सङ्ग्रहको पुस्तक 26 अध्यायको 4 र 5 पद। 10. खराब कुरा, पाप गर्न लगाउने मानिसदेखि अलग बस्नु। मत्तीको पुस्तक 5 अध्यायको 30 पद।
संसारमा यस्ता व्यक्तिहरूको सङ्गतबाट टाढा बस्नुहोस्।
1. हत्याराहरू, झैझगडा गर्नेहरू। 2. व्यभिचारीहरू। 3. झुट बोल्नेहरू, छली गर्नेहरू। 4. जादुगर, मूर्तिपूजक र तन्त्रमन्त्र गर्नेहरू। 5. मूर्ख कुरा गर्ने, अरूको आलोचना गर्नेहरू। 6. गिल्ला गरेर अरूको खिसी उडाउनेहरू। 7. डाहा गर्ने, लोभ गर्ने, क्रोध गर्ने, रिसाउनेहरूसँग। 8. धुम्रपान, मद्यपान, लागु औषध लिनेहरू। 9. फोहोर र अश्लील शब्द बोल्नेहरू। 10. चोरीको काम गर्नेहरू, अरूलाई ठग्नेहरू। 11. निराश बनाइदिने, थिचोमिचो गर्नेहरू। 12. परमेश्वरलाई प्रेम नगर्नेहरू। 13. पाप गर्नलाई उक्साउनेहरू। 14. जथाभावी खर्च गरेर पैसा उडाउनेहरू। 15. समस्यामा फसाउनेहरू। संसारमा सबै मानिसहरू असल हुँदैनन्। माथि उल्लेख गरिएका खराब चरित्रको मानिसहरूसँग सम्बन्धमा केही दूरी कायम राख्नुपर्छ। मानिसले आफ्नो सङ्गत गुणाको फल फलाउँछ। मानिसको स्वभाव र बानी व्यवहार समयको परिवर्तन र साथी सङ्गत अनुसार परिवर्तन हुन सक्छ। राम्रो असल व्यक्तिको सङ्गत गरे राम्रै बनिन्छ। बुद्धिमान व्यक्ति मूर्खहरूको बीचमा बस्दा सुहाउँदैन। जो खराब चरित्र भएको मानिसहरू छन्, यिनीहरूसँग बोल्दै नबोल्नु, हिँड्दै नहिँड्नु भन्न खोजेको होइन। यस्ता व्यक्तिहरूलाई हामीहरूले प्रेम साथ प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ, बोल्नुपर्छ, तर धेरै घनिष्ठ भएर घुलमिल गर्नु हुँदैन। फिल्म खेल्ने र हेर्नेहरूको बीचमा फिल्मकै चर्चा हुन्छ। खेलाडीहरूको बीचमा खेलकै बारेमा कुराकानी हुन्छ। साहित्यकारहरूसँग साहित्यकै कुरा हुन्छ। डाक्टर अनि नर्सहरूसँग औषधि उपचारकै बारेमा कुराकानी हुन्छ भने पाप गर्ने खराब व्यक्तिसँग खराबीकै बारेमा कुराकानी हुन्छ। आत्मिक सत्यतामा जिउने व्यक्तिसँग आत्मा बचाउने वचन हुन्छ। त्यसैले हामीहरूले धेरैजसो आत्मिकी व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ, जससँग बोल्दा, हिँड्दा, घुलमिल हुँदा तपाईँको विश्वास वृद्धि होस्, परमेश्वरसँगको सम्बन्धमा नजिक हुन सहायता मिलोस्। साथै सकारात्मक प्रभाव पार्ने साथीहरूसँग सङ्गत गर्नुपर्छ। खराब सङ्गत पनि एक सरुवा रोग भाइरस जस्तै हो, थाहा नै हुँदैन कसरी त्यो व्यक्तिको चरित्र सर्छ। नराम्रो होइन, राम्रो साथीहरूको सङ्गत गरेमा फलदायी जीवन हुन्छ।